Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ उठेर फ्रेस भएर बिहानको ब्रेकफास्ट खाएर चाहिँ बसिरहेको छु। अनि त्यसपछि अब एलेक्सको स्कुल जाने टाइम पनि भयो, तर एलेक्सको चाहिँ मुड अफ भइसकेको छ। किन मुड अफ भएको?
नयाँ कपी चाहिएर।
नयाँ कपी चाहिएर?
एउटा नयाँ कपी सकिने लाग्यो।
त्यही भएर मुड अफ भएको थियो? खै त मम्मी?
मम्मी टोइलेट जानुभयो होला।
मम्मी खोज्दै हिँडिरहेको थियो त है।
मैले चाबी निकालिदिनु भनेको थियो। म त्यो दराज चलाउँदिनँ नि, आफ्नो बाहेक हो, त्यो अर्काको भनिदिएको चुप लागेको।
हो? ओ मम्मी तल।
बुकहरू राख्दैछु।
भर्खरै पढेर भ्यायो कि यसले पनि। अब भात खाने होला नि त।
मम्मी, त्यो नयाँ कपी निकाल्ने होइन साइन्सको?
ए, नयाँ कपी दराजमा छ? त्यही भएर तैँले चाबी मागे आमासँग? ए, कपी निकाल्नु रहेछ नि त।
कता छ के थाहा छैन।
दराजमा छ कपी? ए, त ल। त्यही त, अनि त्यसपछि अब यतै भात तरकारी पनि पाकिसक्यो क्यारे। यता लौका हेर्नु कस्तो खालको लौका होइन आमा? डल्लो खालको लौका है। यो अघि टिपेर लिएर आएको कि। अनि त्यसपछि अब यता बाहिर डेन्जर आयो आज भँगेरा यार। त्यहाँ चुचु गरिरहेको थियो अहिलेसम्म। उफ, एउटा उफ, भर्खरै उड्यो एउटा। भर्खरै फुर्र उडेर गयो त। यही छ कि दुइटै। देख्नुभयो? यति धेरै आयो कि आज भँगेरा, किन आयो खै? यहीँ छ त साथी त। अहिले चाहिँ अब घाम लागेन कि अरे, बादलले छोयो ऊ त्यहाँ घाम। यसरी आउँछ कि हाम्रो फोहोर फाल्ने गाडी चाहिँ। कुन बार आउँछ अरे आमा? बिहिबार हो, सधैँ बिहिबार बिहिबार। पहिला सोमबार आउँथ्यो है, अहिले चाहिँ बिहिबार। अनि यो गीत पनि के थियो अरे पहिला, मैले बिर्सेँ। एउटा थियो कि, के गीत थियो कि याद आएन तपाईँलाई?
के हो?
दर्याम दर्याम। त्यही थिएन र? होइन भाउजू? आची, खाना खाएन हौ? अनि निस्किने होला नि त, 9 बजिसक्यो। भाउजू, यो के अरे, फोहोर फाल्ने गाडीमा कि पहिला के गीत बज्थ्यो नि? दर्याम दर्याम हो र?
होइन, खै के हो बत्ती पनि बिर्सेँ मैले।
त्यो डेन्जरै बज्यो कि है, कतिसम्म एउटै गीत मात्रै बजाएको थियो, अहिले चाहिँ चेन्ज गराएको छ। आज फेरि गीतै बजाएन आज त। के हो? What is this? है, ढिलो भइसक्यो हेर त। कहाँबाट ल्याएको?
त्यसमा पाउँछ भनेर देखाइदिन्छु।
केसमा पाउँछ है? यसमा?
यसमा पाउँछ।
यस्तो ले त एकचोटि। समात त। हेर है। अन्त आइज न। देखिस्? हेर है। यो त उड्छ त अनि बाहिर त। ल, निस्क्यो, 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 ढिलो भइसक्यो।
ढिलो भइसक्यो।
हँ? अनि एकछिन बाहिरबाट आउँछु भनेर कि हुन्न? ल, ल, निस्क्यो। मम्मी, हेर्नु न एकचोटि। यो डेन्जरै उड्छ। माथि पुऱ्याइनु पऱ्यो कि। आउनु एकचोटि। उडाउँछु कि।
ल, हो त्यो।
कस्तो मजाले उडेको थियो। हेर्ने कहाँ पुग्छ नि। भयो, हेर एलेक्स। वो, त्यसले देखाइन्छ।
लाज मान्छ। जाऊ, जाऊ।
है?
फन्नै हुँदो रहेछ।
कस्तो मजाले उड्यो।
दिनु दिनु मेरो ल्याउनु भनिरहेको थियो, ल्याउनु त्यसलाई नै दिनु कि मेरो ल्याउनु भनिरहेको थियो कि। ल तपाईँ पनि उडाउँदैछु, कस्तो उड्दैछ। ए बेस्ट उडाइनु भयो त आमाले नि। ल दिनु त्यसलाई। ओहो वाइ आची यसमा जान्ला त। खै त चले भन्दै ठोकेको ढिलो भएन? भाउजू ढिलो भएन यसलाई? 15 भइसक्यो त, अनि गाडी आउने 20मा हो, अब जानै लाग्छ 5 मिनट। कति बज्यो? 19 भइसक्यो, 13 कति त। बटरफ्लाईले कस्तो मिठो रस चुसेको हेर्नु फ्लावर। ढिलो भयो कि छोड निस्कि अब। त्यो गाडी नै खेल्दा बस्ने तँलाई अहिले फेरि। जाऊ झोला सोला लिएर आऊ भित्र। झोला बोक्देऊ एउटा मम्मीको यो टिफिन तँलाई हो। ल ल बाई बाई। आमाले बाई भनिस् खै त सुने मैले। ल ल ल छिट जा जा जा। ढिलो भइसक्यो। के पढाउनै पर्यो, भाउजूले पढाउनु हुन्छ कि बिहान बिहान, अनि पढाउनु पर्यो, त्यसपछि खाना खुवाउनु पर्यो, जाँदाखेरि कहिले कहिले त ढिलो भइहाल्छ। गयो आमा, ल बसिरहनु है। अब चाहिँ म झोलासोला भिरेर चाहिँ निस्किन लागेको छु जिमको लागि। अब अहिले हाम्रो टाइम भनेको 12:30 हुन लाग्यो। शीतल नै छ आज दिन, त्यस्तो खासै घाम लागेको छैन।
2000 years later.
अहिले चाहिँ म जिमबाट आएर पनि नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु। अनि टाइम चाहिँ अब हाम्रो भात दिउँ कि हात पनि 2 बजेर 43 मिनट गयो। अनि त्यसपछि अब बल्ल खाना खान लागेको छु म। अनि त्यसपछि यता है भाउजूले खाना पनि पसिसक्नुभयो। यता चिकन ब्रेस्ट अनि हल्का राइस, त्यसपछि हल्का यो गरेर चाहिँ दही पनि छ है भाउजू। अँ त्यो दही पनि अलिकति खानु पऱ्यो। आमा तपाईँ नै खानु न त चना र सोयाबिन। हजुर खानु न? किन त?
भोक लागेको।
भोक लागेको छैन?
अहिले भोक लागेको।
त्यही त, यो चना र सोयाबिन चाहिँ अलिकति घटाउनु भाउजू। हजुर अझ मासु छ नि त, मासु नभएको बेलामा सोयाबिनले चाहिँ अब मासुकै रोल खेल्छ नि त, त्यो भएर चाहिँ अब आज अलिकति चिकन राइस। ल यो गरेर चाहिँ अब खाना खान बस्नु पऱ्यो। अनि त्यसपछि अघि मजाले पानी परेको थियो यार, पऱ्यो पर्न त खैर्नी त डेन्जर पर्दैन पानी।
अलिअलि पर्यो।
उ यता यो चितवन साइडबाट आयो कि पानी सररै दर्किदिएर एकछिन गरेर गयो उता पानी। अहिले चाहिँ अब हपहप्ती भएको गर्मी, घाम चाहिँ धन्न यो बादलले छेक्यो क्या, नत्र बसी साध्यै हुन्थेन यो गर्मीले। सरी सरी खैरिनसम्म पुग्यो क्या। ल अब खाना खान बस्छु, भोक लाग्यो अलिअलि। कता हो? ल म चाहिँ एकछिन बजार निस्किन लाग्छु। त्यो के अरे ओट्सहरू सकिया रहेछ, त्यो लिनको लागि। यिनीहरू कता कता घुमेको हेर्नु न, त्यो पुरब र एलेक्स। पुरब, पुरबको दाइ खै त? पुरब, पुरब, पुरब दोस्त छोरी कहाँ भाग्यो हो? सर्प होला सर्प। त्यो पुरबको दाइ परेश। बाबु भरे हो, भरे हो। हो हो भन्न गइदियो त बाबु। खै त पुरब आएन, गयो उतै। त्यति त्यति नचढ्न बाबु, अहिले लड्नलाई। अनि त्यसपछि झर यता चाहिँ यहाँ रोडतिर खेल आऊ। ल म गएँ ल। त्यही त म निस्किन लाग्छु के अरे, एकछिन मार्ट गएर आउनु पऱ्यो। कस्तो राम्रो के अरे सनसेट हुन लाग्यो हेर्नु न है। बाई।
लगाएर जान त धेरै टाढा त होइन, अब हेलमेटहरू लगाएरै हिँड्नुपर्ने हुन्छ। सकेसम्म त चाहिँ लाइसेन्स पनि अब हामीले बोकेकै राम्रो, बोकेकै राम्रो नै बोक्नै पर्ने हुन्छ लाइसेन्स पनि। अब जाने चाहिँ यहीँ हो, फेरि कटुमै छु कटु चप्पलमा। अनि रेनकोट चाहिँ अब अल टाइम झुन्नेकै हुन्छ यहाँ, पानीले कतिखेर हान्छ भन्ने थाहा नै हुन्न, त्यही भएर चाहिँ भले कसरी बस्नुपर्छ है हाल्नलाई, यो सजिलो हुन्छ नि त यसमा हालिसकेपछि। यो अब यसको बट्टामा चाहिँ अब के हाल्ने यसमा, किसमिस, किसमिस, यो किसमिस।
के के
अब यो हर्लिक्सकोमा चाहिँ हामीले के अरे बदाम हाल्ने गरेका छौँ। अनि त्यसपछि ओट्स पनि खतम खतमै भइसकेको रहेछ, त्यही भएर चाहिँ ओट्स पनि लिएर आएको छु क्यारे। झोलै लिएर गएको थिएँ कि मैले चाहिँ अब ल्याउनु सजिलो हुन्छ भनेर। त्यसो बोलाउनु पसिनै पसिना भयो नि यस्तो छ। अनि त्यसपछि यो चाहिँ मलाई कस्तो मन परेको कि अस्ति लिएर आएको थिएँ, के अरे यो खजुर।
के अरे
हजुर दही के छ, यत्रो प्लास्टिक हेर्नु न, यत्रो प्लास्टिक खाली भयो कि सबै दुई तिनवटा बट्टामै अट्यो कि
उतै लगाएर ओके।
दहीलाई। हजुर महाभित्र छिरेपछि यसको मैले
यो मिठो लागेको
मिठो छैन र?
के थाहा मैले खाएँ।
ए अँ मिठो छ कि यो छ एउटा डब्बा फ्रिजमै छ होला है, त्यो सकियो कि सकेन?
यो अर्को अनि यो भाँचियो नि रहेछ नि त्यही भएर अर्को ढकनीलाई है।
अर्कोको हालिदिउँला। त्यो सकियो कि सकेन?
खै छ होला त्यो।
ल यत्रो प्लास्टिक चाहिँ अब आगो सल्काउनु काम लाग्ने भयो। एक दिन चाहिँ म तपाईँहरूलाई मेरो अब डेली रुटिन देखाउँछु, मैले बिहानदेखि बेलुकासम्म के के गर्छु, के के खान्छु। अहिले चाहिँ, पहिला चाहिँ अब थाहा नै छ क्यारे, अहिले चाहिँ अब फर्सी मुन्टा हेर्नु त दाइ भर्खर टिपेर ल्याउनु भयो। दुई तिन मुठा छ कि दुई मुठा छ, तिन मुठा त दुई मुठा चाहिँ छ। त्यो प्लास्टिकलाई चाहिँ यता त्यहाँ दाल पाक्दैछ। आहा कस्तो दामी देखेको। उता घरमा पनि ज्वाइँ भयो, ढुक्क सबैतिर पाक्दैछ। यता भाउजूले तरकारी काट्दै हुनुहुन्छ। त्यसपछि अब त्यो दही हो कि त्यसको ढक्कन चेन्ज हानिदिनु है। त्यहाँ लाइट छ, यता स्टिकरहरू छ, यता के अरे स्टिकरहरू छ, देख्नु भयो स्टिकरहरू? हजुर अलिअलि होला है। आची के हो त नि लाइट अफ गरेर के फिल्म बार सार लगाएर टक्क के फिल्म हेर्नु हजुर?
ए रवि तेजाको हेरेको कि रेलवे अफिसर।
कसको? रेलवे अफिसर को हो र हिरो?
रवि तेजा।
हिन्दी हो?
साउथ।
साउथ फिल्म हेर्थ्यौ तैँले नि? बुझेछस् त?
बुझेछु।
हिन्दी बोल्न आउँछ?
हिन्दी।
आपने खाना खाया?
खा गया।
क्या
खा गया।
खा गया? क्या खा गया? Are you eating rice?
Yes.
Are you finish your did you finish your dinner?
Yes.
झन्डै फर्किन फ्यान किन हो त नि दुई तिनवटा फ्यान गर्मी बढेर यताबाट पनि माथिबाट पनि अफ गरिदिउँ ल। मस्त यता चाहिँ दाइ र बाउ फिल्म हेर्दै हुनुहुन्छ। मैले भर्खरै ओछ्यान हालेर चाहिँ सकेँ। अनि यता मम के हो त उसमा त गाडी चलाउनु भयो क्या? किन चाहिँ लाइट अफ गरेर
गर्मी हुन्छ कि लाइट हाल्यो दिदी।
कसो बोल्नु भयो? ए ल ल ल,
यही छ।
आमा चाहिँ यहीँ पल्टेर बस्नुहुन्छ। खाना आइसक्नु भयो नि त?
खाइसकेको
यहाँ खोलिदिउँ? गर्मी छ, पङ्खा लगाएर ढोका खुल्ला गरेर चाहिँ ठ्याक्कै यता भ्याकुता हो बाहिर, भ्याकुता के हो त्यो ट्या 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 गरेर। अनि मैले चाहिँ खाना खाएको थिइनँ, म वाकमा गएको थिएँ। अब हजुर तरकारी हुन्छ अब खाना खान लागेको छु। यता अलिकति भात भयो। भिडियो गरिदिनु भयो
गरेँ।
अनि गर्नु गर्नु म एक्टिङ गरिहालेँ। खाना खाएर अनि त्यो भाँडा माझेर चाहिँ अहिले म रुममा आइसकेँ। अनि पानी पनि दर्क्यो, जस्तो कराएको सुन्नुभयो, पानी तर्क्यो। अनि अब चाहिँ म एडिटमा बस्छु, बसेर सकेर चाहिँ सुत्नु पर्ला। अब अहिले कति बज्यो? 8 बजेर 25 मिनट गएछ। हजुर हजुर,
अनि त्यो टेबल ल्याइदिनु नि त।
कता?
बाहिर।
10 बजीभित्र चाहिँ म सुतिसक्नुपर्छ फेरि। लै धन्न पानी पऱ्यो, यस्तो छ। यो भन्नुभयो? अनि अब म पनि सुरु गर्न जानु पऱ्यो बेला आएको बेलामा है। त्यही त, अब आजको लागि भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त, जय नेपाल।